गरेका छौँ।
धेरै खुलिएर कुरा गरेको छु दाइ।
त्यो दिनहरू पनि याद होला होइन?
पहिला पहिला
हामीले होइन, तिमीले, मैले त बन्द गरेको 6 महिना अगाडि हो।
6 महिना, मैले त 2 महिना नै त्यही भनेको दाइ, 2 महिना भयो मैले त एकदम।
होइन, यसैको नतिजा त हो आज फाइनलमा हुनुहुन्छ तपाईँहरू होइन?
कसले के गर्दैछ यहाँ सब देखिरहेको छु, सकिया छैन खेलमा फेरि फर्केर आउँछु, बसिराख बसिराख।
ऱ्याप पो हो। हेलो सम्पूर्णमा नमस्कार। अहिले जति पनि फुलन्देको आमा अफिसियल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णमा सेवा नमस्कार। देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि सेमी फाइनलसम्मको यात्रामा धेरै माया साथ दिनुभएको थियो र त्यसै गरी मलाई जसरी माया दिनुभएको थियो उहाँ त्यसै गरी हामीलाई मेरो साथीहरू हुनुहुन्छ बिजु पार्की र सुमी मोक्तान तिमसु बिजुलाई पनि माया गरेर फाइनलसम्मको यात्रामा पुऱ्याइदिनु भएको छ। उहाँहरूको साथमा म आइसकेको छु र सुरुमा तपाईँहरू कुरा गर्नुभन्दा पहिले तपाईँहरूसँग कुराकानी गर्नुभन्दा उहाँहरूसँग कुराकानी गर्नुभन्दा पहिले म उहाँहरूलाई एकदम बेस्ट अफ लक विनरको लागि होइन, फाइनलमा त पुगिसक्नुभयो र फाइनलको लागि हार्दिक बधाई भन्न चाहन्छु फुलन्देको आमाको अफिसियल च्यानलबाट होइन, अब त्यसरी भन्न चाहन्छु।
Thank you so much दाइ।
अनि के फाइनलको लागि होइन के तयारी कस्तो गीत डान्स तयारी भइसक्यो?
दाइ तयारी त अब हुँदैछ होइन, जस्तै हजुरलाई पनि थाहा छ, हजुर अब कन्टेस्टेन्ट भइरहेको यसमा होइन, कति टाइम पाइन्छ, कति गाह्रो हुन्छ।
हजुर
अब त्यही अब फाइनल आउँदा पनि हामीलाई सबैलाई 2-2 दिन मात्रै भेटेको छ।
हजुर हजुर हजुर
अब 2 दिनमा कति प्रेसर हुन्छ, किनकि फाइनल पर्फर्मेन्स पनि दिने हो, 2 दिनमा प्रिपेयर गर्नुपर्छ, अनि फेरि स्याटरडेमा पनि पर्फर्म गर्ने हो। त्यही भएर अब फाइनलको लागि एकदमै डटेको छौँ, जस्तै अहिलेसम्म डटिरहेको छौँ।
हजुर।
हेरौँ नयाँ के आउँछ भने निकालौँ।
अनि अब जुन छ नि अब फाइनलमा त पुगिसक्नुभयो, अनि विनर को हुन्छ जस्तो लाग्छ? अब तिनजना उस्ता उस्तै हुनुहुन्छ।
विनर दाइ म भन्छु, साँच्चै भनौँ, साँच्चै भनिदिउँ, तिनवटाबाट एउटा विनर हुन्छ
मलाई जस्तै म त आउट भइहालेँ।
है, स्योर हो क्या दाइ। जस्तै सुमन दाईको एक इन्टरभ्यू हेरिरहेको थिएँ, उसमा सुमन दाईलाई यही क्वेसन पुछेको थिएँ, विनर को हुन्छ, त्यही भनेको नि तिनवटाबाट एउटा स्योर विनर हुन्छ क्या,
अघि पनि म होइन ब्याक क्यामेरामा म अघि पनि भने होइन, मलाई पनि त्यस्तै म आउट भइसकेँ, मेरो त टाउको हल्का हुनुपर्ने तर अझै टाउको दुखिरहेछ कि तिनजना यस्तो यस्तै छ, को विनर लास्टै टेन्सन छ। जो भए पनि होस् मिल्यो भने त म त भन्छु कि तिनैजनालाई विनर बनाइदिनुहोस् तिन टिमलाई।
एउटा हुन्छ तिनै।
र सुमीलाई त झन् धेरै धेरै अब है हाम्रो पुरानो चिनजान पनि हो कि सुमीजीसँग चाहिँ मुन्द्रे कमेडी क्लबमा आउनुभएको थियो र मुन्द्रेको कमेडी क्लब कुरा गर्दा गर्दै उहाँ कुरा गरिरहँदा म त्यो मुभी थियो होइन हजुरहरूको सरौतो, अनि हजुरहरूले मुभी पनि गर्नुभयो, म्युजिक भिडियोहरू थुप्रै गरिसक्नुभयो होइन, अरू के के मिस तामाङहरूतिर
हो। हो, सरौतो हो। त्यो पनि भएकै हो।
भएकै हो। अनि त्यो हजुर हजुर
तर कस्तो अचम्म कुरा सुन्नु न, त्यतिखेर हाम्रो भेट भयो होइन, अनि डान्सिङ विथ the स्टार्समा हाम्रो यो फ्रेन्डसिप भयो, अनि यो अब यो वेडनेसडे पनि त्यही मुभीको गीतमा गर्दैछौँ हामी, सरौतो भन्ने गीत।
तपाईँ वा ल हेर्न नछुटाउनु होला, तर हेर्न त अब के छुटाउनु हुँदैन होला, फाइनल हो होइन। अब सुरुदेखि माया गरिदिइरहनु भएको छ अरू होल डान्सिङ विथ स्टार्सलाई होइन, फाइनलमा झन् बब्बाल हुनेछ। अनि त्यो सरौतो मुभीको गीत कुन छ त्यो एकचोटि अलिकति गुनगुनाइदिनुहोस् त।
कोसिस त्यही हो, त्यही सर। कसले के गर्दैछ यहाँ सब देखिरहेको छु, सकिया छैन खेलमा फेरि फर्केर आउँछु, बसिराख बसिराख पुस्तिर पसिना।
ऱ्याप पो हो
हजुर हो,
यो ऱ्याप
यो ऱ्याप गाना हो, अनि यसमा मलाई कोरियोग्राफ गर्ने एकदमै गाह्रो भएको छ, किनकि बिटेन दाइले, बिटेन ब्रोले गाएको छ यो गाना, अनि बिटेन ब्रोको थाहा छ कस्तो फ्लोमा गाउँछन्, कसरी हर एक बिटमा चेन्जेस भएको छ कि हर गाएको छ त फेरि कसरी त्यसलाई सिङ गरेको छ, 1 मिनट ननस्टप त्यो बिटी ब्रेक नगरेर गाएको छ कि,
एकदम फास्ट छ।
हजुर।
त्यसमा एकदमै गाह्रो हुन्छ किनकि कोरियोग्राफिङ गर्नु होइन। फेरि हामीले अहिलेदेखि कन्टेम्पोरेरी गरिरहेको छौँ, एकदमै फ्लोमा गएर छ, अनि ब्रेक गरेर अनि फेरि यसमा आउनुको लागि अलिकता गाह्रो छ। अनि सबैले जस्तै सरो त एक्सन मुभी हो राइट, एक्सन मुभी छ, गाना त्यस्तै नै छ, अब सबले एक्सपेक्टेसन पनि त्यस्तै राख्छन् कि सरो गाना गऱ्यो भने कि अलिकता एक्सन अलिकता डिफ्रेन्ट हुनु पऱ्यो। त्यही भएर अब 2 दिनमा कति डिफ्रेन्ट गर्नु सक्छौँ त्यो एकदमै च्यालेन्जिङ छ हाम्रो लागि।
अनि भनेपछि अब हाम्रो यहाँ जजहरूदेखि लिएर सम्पूर्णले भन्दै हुनुहुन्थ्यो त एकदम साहसी साहसी डान्स भन्छ नि, एकदम खतरनाक खतरनाक अब एक्सनहरू गरेर त्यो डान्स प्रस्तुत गर्दै हुनुहुन्थ्यो होइन। अब झुन्डिने इक्जाम्पलको लागि आगो होइन, त्यो तपाईँहरूको टाइटल सँगसँगै जान्छ है। सुबिजु आफ्नो ठाउँमा छ तर आगो जोरी पनि अब झुन्डिने जोरी, त्यसै गरी यो ऱ्यापमा पनि त्यस्तै झुन्डिने आगो खेलाउने समथिङ केही नयाँ न्यू नयाँ
छैन त्यस्तो होइन, नयाँ नै छ यसपालि। अब हामी नझुन्डिने, किनभने झुन्डिन झुन्डिसक्यौँ हामी। अनि पछि अब आगो पनि प्रायः युज भइसकेको छ, तर त्यो कारणले गर्दा अलिकति युनिक चाहिँ छ, तर
युनिक त छ दाइ, यही हो कि दाइ भन्छु नि, अब जस्तै 2 दिनमा सबैलाई प्रेसर छ कति नयाँ ल्याउने कि, मेन कुरा के भएको छ ल्याउने पनि हो नयाँ 2 दिनमा कति, किनकि प्रप बन्दैन टाइममा होइन, किनकि 2 दिनमा अब के के कुरा अभाइलेबल हुन्न यहाँ, जस्तै हामीलाई कलर चाहिएको छ, त्यो कलर अहिले नेपालमा पाइन्छ कि पाइँदैन, गाना एडिट भएको छैन अहिलेसम्म।
गाना एडिट भएको छैन हाम्रो अहिलेसम्म।
अब भोलि टेक्निकल हो भनौँ न, आज सुट भएको भन्यो भने भोलि टेक्निकल, हाम्रो अब 12 घन्टापछि त टेक्निकल हुन्छ भन्नु हो न, अब त्यसमा धेरै प्रेसर छ।
त्यसरी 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 त्यो भित्रको कुरा सबै नभन्नु मलाई।
हजुरलाई थाहै छैन, अब जनतालाई पनि भन्नु त्यो एकदम हजुरलाई त त्यही हजुरले हाम्रो पीडा बुझ्नु सक्छ क्या।
ए अँ हो, हजुर हजुर हजुर,
अब फाइनलमा हजुरलाई पनि त छ, अब यो इन्टरभ्यूले प्र्याक्टिस गर्नुपर्छ होला।
एकदम एकदम।
प्रमोद गएको छ उता सुटिङ हान्न, आ भाइ जल्दी आउने, अब फिनालेको पनि पर्फर्मिङ रेडी गर्नु पऱ्यो नि।
फिनालेमा हामी पनि हुनेछौँ। एकदम हामी सबैलाई माया गरिदिनु होला, हामीले थोरै माया दिनुहोस्, तर उहाँ जुन फाइनलिस्ट हुनुहुन्छ उहाँहरूलाई धेरै भोट गरिदिनु होला। भोटिङ कोड
भोटिङ कोड 11 हो, सुबिजु टिम।
सुबिजु टिमलाई जसरी भए पनि होइन। अनि तपाईँले चाहिँ हुन्छ नि अब त्यो म्युजिक भिडियो मुभीहरू गर्दाखेरिको जुन तपाईँको चर्चा र अहिलेको चर्चामा के डिफ्रेन्स छ?
कस्तो राम्रो क्वेसन।
ताकि हामी साथी हौँ, सँगै काम गरिरहने, सँगै खाने बस्ने, तर यो क्वेसनहरू म कहिले यसरी सोध्न पनि मलाई अप्ठ्यारो हुन्थ्यो।
हो हो,
आज अलिकति क्यामेरा छ अगाडि होइन,
होइन, पक्कै पक्कै
पक्कै राम्रो कुरा दाइ,
सो एउटा भ्लग टाइपको हो। सो अनि मलाई
हो।
हजुरले त्यो राम्रो कुरा सोध्नुभएको छ।
यो यस्तो छ, जस्तो त्यो बेलामा काम गर्दाखेरि पनि अब अफकोर्स मान्छेहरूले चिन्यो, तर डान्सिङ विथ the स्टार्सको स्टेजमा आएर पर्फर्मेन्स दिँदा एक त यो सो नै एउटा इन्टरनेसनल लेभलको सो हो।
एकदम वाउ,
सेकेन्डमा चाहिँ के भन्दा जुन फर्म मैले गरेको छु, चाहे त्यो कन्टेम्पोरेरी होस्, चाहे हामीले पासो दोब्ले ल्याटिन होस्, झ्याउरे नै किन नहोस् होइन, अनि
सबै
फिल्मी होस्,
एफ्रो ज्याज होस्, फिल्मी होस्, यो सबै कुराहरू गर्दाखेरि चाहिँ मलाई लाग्छ
हजुर
सुफी पनि थियो।
अडियन्स, सुफी पनि एक्ज्याक्टली, अनि अडियन्सहरूले चाहिँ कसरी हेरिदिनु भएको छ भने ए भर्सटाइल हुनुहुँदो रहेछ नि त भन्ने किसिमको। र हिजोको दिनसम्म चाहिँ एक्सन लेडी भनेर प्रायःले चिन्थ्यो भने अहिलेकोमा चाहिँ ए ऊ राम्रो पनि नाच्छ है भन्ने चाहिँ एउटा आइडेन्टिटी, र त्यो सँगसँगै अझै भिजु र सुमी भइसकेपछि त स्टन्ट पनि हुन्छ, यिनीहरूले आँट्ने पनि आँट्छ भन्ने त्यो आगो जोडी भनेर जुन हामीलाई नाम दिएको छ त्यो नै राम्रो कुरा हो जस्तो लाग्छ।
हजुर।
र डान्सिङ विथ the स्टार्समा आइसकेपछि त्यो फरक चाहिँ मैले पाएको छु।
म दाइ हजुरको च्यानलको थ्रु म एक चिज भन्न चाहन्छु होइन, म त्यो हेर्ने होइन, म किन अहिलेसम्म मैले भनेको छैन।
एकदम म अवश्य सबैले हेर्ने त हो होइन, एकदम सबैले माया गर्ने च्यानल
जस्तै सबैले अब झुन्डिने आगो जोडी भनिसकेको छ, झुन्डिने भन्दा पनि म के भन्छु, झुन्डिने त एक नेपाली भर्जन भयो होइन, नाम भयो त्यसको। म यसको एक नाम भन्न चाहन्छु जसलाई यो एक्टलाई एरियल एक्ट भन्छन्,
एरियल
एरियल है,
एरियल भन्छन् होइन। त्यसमा एरियलमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि, जस्तै स्ट्र्याप्स हुन्छ जो हामीले जुत्तावाला एक्टमा गरेको छ, त्यो सर्कलवाला एक हुन्छ होइन, डिफ्रेन्ट छ, सिल्क हुन्छ, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ।
कस्तो भन्दा त्यो त हामीले त्यो नेपाली डान्स गर्दाखेरि पनि कुनै झ्याउरे हुन्छ, कुनै के हुन्छ, कुनै के हुन्छ भने जस्तै हुन्छ कि एरियलभित्र पनि।
कन्टेम्पोरेरीमा पनि जस्तै अब सबले भन्छन् कि प्रायः कन्टेम्पोरेरी गर्छौ यस्तो यस्तो भन्छन् होइन, कन्टेम्पोरेरीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट गर्नु सक्छौ कि लिरिकल भयो, हजुरको एक्रोब्याट्स भयो, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ।
एफ्रो
त मैले के यो झुन्डिने भन्दा पनि यसलाई अगर हामीले एक नाम दियो भने के दिने कि, त्यसको नाम एरियल भन्छन्, उसलाई एरियल एक्ट भन्छन् होइन, एरियल होइन झुन्डिने भन्छ,
एरियल भन्छु, तर अब एउटा रमाइलो तरिकाले झुन्डिने नबुझ्ने र म कस्तो म पनि भन्छु, म किनकि डान्सको बारेमा नलेज छैन, त्यो हिसाबले झुन्डिरहेकै देख्छु त झुन्डिने त्यो जान्छ होइन।
झुन्डिने राम्रो पनि लाग्छ। त्यो आउने बित्तिकै अब जस्तै भनौँ न डान्सिङ विथ स्टारमा आगो झुन्डिने बित्तिकै हजुरलाई के याद हो न हो, रिजु
तर अब
हामी चाहिँ याद हुन्छ।
अनि सुमी याद हुन्छ।
अनि आगोवाला एक्लै चाहिँ के भन्छ त्यसलाई नि एरियलै हो
आगोवाला त दाइ त्यो फायर एक्ट हो, फायर एक्ट भन्नु न त्यसलाई त अब एकदमै
फायर एक्ट हो त्यो, फायर एक्ट हो।
होइन। एउटा कुरा चाहिँ के खुसी लाग्छ भने नजान्नु नै जान्नु हो कि मैले त्यो झुन्डिने
हो।
नहीं नहीं नहीं, झुन्डिने एकदम रमाइलो लाग्छ कि दाइ।
झुन्डिने भनेर त्यसलाई एरियल
जस्तै भनौँ न झुन्डिन भन्नुभयो, आगो भन्नुभयो, ठ्याक्क हजुरले ल मेरो एक सिम्पल सो क्वेसन हजुरलाई आउने अब केही टाइम पछि झुन्डिनु भन्यो भने कसैले भने ए यता झुन्डिनु पर्छ, कसको याद आउँछ भन्नु त? ए यता त अब आगोवालो केही गर्नुपर्छ भने कसलाई याद गर्छ हजुरले?
त्यही र त तपाईँ होइन,
त्यही यस सोले जो नाम दिएको छ नि,
ओके, एकछिन तपाईँलाई एउटा प्रश्न है त मेरो, जस्तो तपाईँलाई चाहिँ यो डान्सिङ विथ the स्टार्सभरिको जर्नीमा सुबिजु भन्ने बित्तिकै दुई तिनवटा कुरा के याद आउँछ?
के याद आउँछ?
हामीलाई थाहा हुनु मन लाग्यो।
त्यो एउटा हुन्छ तपाईँहरूको त्यो सबै एक्ट याद आउँछ कि म एउटा मात्र दुईवटा मात्र होइन होला, एक दुईवटामा अब केही कमी कमजोरी हुन्थ्यो होला, तर प्रायः सबै तपाईँहरूले जुन एरियल डान्सहरू गर्नुभएको थियो नि त्यो सबै तारिफ योग्य छ।
तिमी आयो भन्ने याद आउँदैन तपाईँलाई?
त्यो
अनि तपाईँले त अस्ति तपाईँको एउटा एक्टमा त तपाईँले एउटा मेरो डायलग पनि हाल्नु भएको थियो, भनिदिनु त एकचोटि अडियन्सहरूलाई।
मायाको नाम भयो।
मायाको अर्को नाम हो भरोसा, अनि त्यो सबै याद आउँछ। र अर्को कुरा मलाई अब इन्ट्रेस्टिङ लागेको र तपाईँहरूलाई र सबैलाई मनमा लागेको कुरा होला, त्यो म सोध्न चाहन्छु। यदि होइन डान्सिङ स्टारको अहिले फाइनलमा हुनुहुन्छ तपाईँहरू, यदि सुमीको पार्टनर त सिङ्गल सिङ्गल सोध्छु, तपाईँ यदि तपाईँको पार्टनर सुमी नभइदिएको भए तपाईँ त्यो पोसिबल थियो या इम्पोसिबल थियो
हो,
दाइ जस्तै म भन्छु, यसको म अनेस्ट आन्सर दिन्छु होइन, किनकि
यात्रासम्म फाइनलसम्म?
आन्सर एन्सर भएन।
आन्सर जो भी हो, मेरो इङ्ग्लिस विक छ गाइस, त्यो अन्डरस्ट्यान्ड गरिदिनु होइन।
ल ल, धेरै धेरै एक्टिङ नगर तिमी।
अब के छ के गर्ने के, अब ग्रामर त अलि माथि हुन्छ, ठिक छ।
ओके, ल ल ल भन न।
अब के यसमा कस्तो थियो, अब मैले जस्तै यो सोको अफर आउने बित्तिकै होइन, मलाई यस्तो यस्तो थियो, जस्तै रियालिटी सो मैले गरेको पनि छु पहिला होइन, त मलाई थाहा थियो कि कसरी गर्ने, कसरी के गर्ने, अनि भनौँ न कसरी बनाउने एक्ट, अनि कसरी के के मैले गर्नु सक्छु होइन। फेरि के भयो, यो त थियो आफ्नो एक पार्ट थियो, लेकिन सुमी भेट्दा सुमी मेरो पार्टनर भइसकेपछिको जो मैले सोचेको थिएँ त्यसभन्दा पनि राम्रो गर्नु सकेँ कि मैले।
हो
किन भनेको सुमीले के हुन्छ दाइ, एक हुन्छ डराउने पार्ट के, किनकि हामीले जति पनि एक्ट गरेको छ, जति पनि त्यो गरेको छ, एक्सपेरिमेन्ट गर्नु पनि हामीलाई भेटेन कि भनौँ न कि ट्राई गर्नु पनि। अब के हुन्थ्यो, मसँग त्यो भनौँ न त्यो असिस्टेन्ट हुन्थेन केटीको बारेमा, केटीको पार्ट गर्ने। बट अब के हुन्छ त्यसमा डाइरेक्ट सुमीमा ट्राई गर्नु एकदमै रिस्की हुन्छ कि आर्टिस्टमा पहिला, किन हामीले पनि इन्डियामा गर्दा बित्तिकै के हुन्छ, पहिला हामीलेमा ट्राई गर्थ्यो, फेरि आर्टिस्टहरूले। लेकिन यसमा धेरै राम्रो रोल अब भनौँ न कविता नेपालीले निभाएको छ। Thank you so much Kavita, जसले इजी बनायो, किनकि पहिला कविता थिएन, त्यही भएर जति पनि एक्ट गरेको छ हामीले एकदमै रिस्कमा गरेको थियो कि, किनकि उसमा ट्राई गर्नु मतलब डाइरेक्टली रिस्क थियो।
कविताको लागि।
सो मलाई त साँच्चीकै भन्नुपर्दा उसले नाम मेन्सन गरिहाल्यो, मलाई त भिजुसँग भन्दा कवितासँग सिक्ने एकदम रमाइलो पनि लाग्छ। र भिजुको ठाउँमा यही अघिकै एन्सर, भिजुको ठाउँमा के अरे कवितै भइदिए भए पनि म चाहिँ यहाँ पुग्थेँ है। जो गराए
तर म चाहिँ, तर मलाई
त्यो आफ्नो आफ्नो कन्फिडेन्स होइन गाइस, यो हजुरलाई थाहा छ कति पोसिबल थियो कति थिएन।
जो गरायो।
ओके,
होइन, त्यो फाइनलमा पुग्नुहुन्थ्यो, यो आफ्नो ठाउँमा छैन।
त्यो यस्तो जर्नी हुन्थेन क्या दाइ, टु बी अनेस्ट होइन,
तर हो, म पनि त्यही भन्छु।
हो, यो जर्नी चाहिँ हुन्थेन।
मलाई थाहा हुँदा हुँदै पनि मैले सोध्नुको कारण यदि सुमी बेगर बिजु फाइनलमा पुग्थ्यो होला र बिजु बेगर सुमी फाइनलमा पुग्थ्यो होला, तर यति राम्रो दर्शकको मन जितेर आउनुहुन्न रहेछ जस्तो लाग्छ क्या। त्यो जुन तपाईँहरूको एकअर्काको दुईजनाको हुन्छ नि त्यो डान्स
हुन्थेन दाइ, टु अनेस्ट हो
मायाको नाम
भरोसा।
भरोसा।
किनकि दाइ जस्तै हामीलाई जस्तै भन्छन् नि हाइटदेखि हाम्रो यो ब्याकग्राउन्डदेखि, जस्तै उसले पनि मार्सल आर्ट भनौँ न त्यसरी एक्सनबाट, म पनि त्यही मार्सल आर्ट अनि फिटनेस इन्डस्ट्री, फिटनेसबाट जिम्नास्टिकबाट यो एकदमै एक प्याकेज बनेर मिल्यो कि दाइ, height personality
हजुर।
dancing with the star चाहिँ जुराको भनौँ न,
जुराको भन्नु न एकदम पर्फेक्ट मिल्यो क्या। होला उसलाई पनि राम्रो, मभन्दा राम्रो कोरियोग्राफर मिल्नु सक्छ होला, मलाई पनि मतलब भनौँ न आर्टिस्ट मिल्नु सक्छ होला, बट यस्तो केमिस्ट्री अनि यस्तो मैले सायद सोच्दैन कि।
यो मिश्रण हुन्थेन।
म होइन, म चाहिँ एउटा दर्शकको हिसाबले भन्छु, तपाईँहरू त्यो एक अर्का बिना अधुरो अपुरो नै रहन्थ्यो होला, कहीँ न कहीँ त्यो मिस हुन्थ्यो जस्तो लाग्छ होइन। र अब डान्सिङ हुन्छ नि अब।
दाइ हजुरलाई एक सोध्न मन लाग्यो मलाई होइन, यो दाइ यस्तो जस्तै हजुरले डान्सिङ स्टार गर्नुभयो होइन, एकदमै रमाइलो जति एक्ट गर्नुभयो, मैले अहिलेसम्मको सबैभन्दा बेस्ट एक्ट मलाई हजुरको फर्स्ट एक्ट नै लाग्छ अहिलेसम्मको, जो बेस्ट मतलब एकदम मलाई एन्टरटेनमेन्टको हिसाबले भन्नु न।
हजुर।
अहिले त हजुरले धेरै धेरै राम्रो एक्ट पनि दिएको छ, रुलाउने एक्ट पनि दिएको छ, लेकिन त्यो एक्ट दिएको छ, बट हजुरलाई आफ्नो कुन एक्ट एकदमै बेस्ट लाग्छ कि मैले
हजुर।
मेमोरेबल सब
मेमोरेबल कि यो मैले एकदमै गरेको हो भनेर कि?
खै मलाई त किन होइन, त्यति बेला झन् नागिन त मेरो लागि एकदमै सबैभन्दा विक पर्फर्मेन्स, मेमोरेबल पनि थियो, तर विक जस्तो लागेको थियो, किनकि त्यति बेला म आफैले कोरोनाले ग्रस्त थिएछु, बिरामी थिएछु होइन।
नागिन हो क्या होइन? होइन, तर मेमोरेबल पनि थियो नि त, तपाईँ अस्वस्थ हुनुहुन्थ्यो अलिकति।
सो त्यो विक थियो। अनि मैले सबैभन्दा राम्रो गरेँ साकेला त्यो
नाइस,
त्यो
झलक
सही हो, सही हो, सही हो।
एकदमै लास्टमा त्यो एकदमै राम्रो लाग्यो
त्यो आफ्नो आफ्नो कल्चर भनेर मात्र मैले त्यो साकेला भनेर चाहिँ त्यो, किनकि त्यहाँ फुलन्देको हरेक कुराले होइन, त्यो गीत आफैमा आफ्नो हाम्रो समुदायको भए पनि हेर्नको लागि, हेर्न लायकको नाच्यौँ, किनकि मेरो फर्म परेको भनेर सबै समुदायले इन्टरटेनमेन्ट गर्यो होला जस्तो लाग्छ क्या। त्यो हिसाबले साकेला सबैभन्दा बेस्ट राम्रो गरे जस्तो लागेको। अनि तपाईँलाई चाहिँ नि कुन सबैभन्दा बेस्ट गरे तपाईँको?
हजुरको। मलाई अहिलेसम्म बेस्ट भन्दा पनि दाइ मलाई जो दिल छुने अनि मलाई यो स्टेजमा गर्ने एक्ट भनेको निर्मला पन्तको थियो होइन, त्यो मेरो पहिल्यैदेखि सोच थियो, विक पनि पाएको।
त्यो बेला पर्फर्म अफ the week पनि थियो,
अनि मलाई त्यस्तो केही न बटममा पनि तिनवटा,
अनि त्यही बेलामा हामी बटममा पनि परेको सँगै।
हामी तिनजना होइन।
हामी तिनवटा त्यही दाइ, अगर त्यही टिम अगर फाइनलमा पुग्नु भए तिनवटा बटममा तिनवटा त्यो डिफ्रेन्ट
ओके।
मैले पनि सोचेको कहिले त्यस्तै त नहोला।
मैले सोचेको पनि थिएन नि दाइ हामीहरूले त्यो यस्तो फर्स्टमै हामी तिनटै नै सिधा सिधा त्यो भनौँ न बटममा परेको थिएँ है, बुद्ध लामा भन्नु, हजुर भन्नु, हामी भन्नु, त्यस्तै
तर हामी बटममा परेर पनि म सेमी फाइनलसँगै तपाईँहरू फाइनलमा पुग्नु नै ठुलो कुरा हो, ठुलो कुरा हो।
ठुलो कुरो हो क्या दाइ हामीले त्यो जर्नी।
अनि अर्को कुरा हुन्छ नि, तपाईँको पर्फर्म त कसम होइन, अब एकदमै त्यो तारिफ गरेर साध्य नै छैन, एकदम सबैको मन जित्छ, मन जितेर मात्र हुँदैन र त्यो दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँदैछ त अब तपाईँहरू?
म भन्नु पऱ्यो दाइ एकदमै राम्रो प्रतिक्रिया आइरहेछ। मलाई राम्रो के लाग्छ, सबले सपोर्ट गरिरहेछ नि अहिलेको बेलामा भनौँ न, जतिले पनि हेर्छन् हामीलाई, जतिले पनि माया गर्छन्, जति पनि कमेन्ट आउँछ मलाई, जति पनि अहिलेसम्म आइरहेछ एकदमै राम्रो हुन्छ, हजुरले डिजर्भिङ हो, विनर हुनुपर्छ। मैले भन्छु कि ठिक छ, त्यो हजुरले यति भने पनि पुग्यो कि दाइ, हामी विनर नबने पनि त्यो दर्शकले यति भन्नु पनि ठुलो कुरो हो क्या हाम्रो लागि।
ठुलो कुरा हो।
अनि
अनि जजेसहरूले पनि जो कमेन्ट्स गरेको छ मलाई अहिले पनि याद छ, जस्तै रेनिसा म्यामले कमेन्ट गर्नुभएको थियो जसरी, त्यो पनि याद छ अहिलेसम्म। अनि के भन्छन् गौरी म्यामले कमेन्ट गर्नुभएको, हाम्रो दिलीप सरले कमेन्ट गर्नुभएको, त्यो तिनीहरूले पनि मैले सरी मेरो नेपाली अलिकति तिनीहरू भन्दा पनि हजुर कसरी भन्छ
ठिक छ, एकदम ठिक छ। मेरो हिन्दी र तपाईँको नेपाली मेल
उहाँहरू।
उहाँहरू, सरी उहाँहरूले जो पनि जति पनि कमेन्ट गरेको छ त्यो एक एक याद छ कि उनीहरूले हाम्रो लागि के भन्नुभएको थियो। त्यो एकदमै उनीहरूको दिल जित्ने अनि जनताको दिल जित्ने भने त दुइटाकै हो नि।
धेरै।
यो सोमा त आउने तिन जजेसको दिल जित्ने हो अनि जनताको, दुइटाको पायो भने त्यसभन्दा ठुलो के पायो मिल्दैन।
तर होइन, तर यो सबै कुरालाई जोडेर एकदम सर्टकटमा भन्नुपर्दा चाहिँ मैले अघि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, जस्तो है यो ट्रुथै हो क्या। जस्तो यो हामी यहाँ 12जना स्टारहरूमध्ये तपाईँ कति पपुलर हुनुहुन्छ है, ज्योतिदी, बुद्ध लामा हो, प्रशान्त सर, सबैजना, र तपाईँहरूलाई 2 लाखले चिन्छ भने मलाई सायद 2000ले चिन्थ्यो कि, तर आजको दिनमा तपाईँलाई चिन्ने अडियन्सले पनि मलाई जस देख्ने मौका भएको छ, चिनेको छ।
हजुर, ए हजुर, ए ठिकै, हजुर हजुर, इक्वल।
र कस्तो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो कामकै थ्रुबाट हामी आइडेन्टिफाई भएर आयो कि, जस्तो ए बुद्ध लामा आएको छ या फुलन्देको आमा आएको छ भन्ने त्यो हाइप हाम्रो थिएन नि त। सो हामीले चाहिँ डान्सै गरेर यो को रहेछ यो भनेर त्यसरी फिगर आउट गरेको भएर त्यो चाहिँ जित हो जस्तो लाग्छ मलाई।
होइन, अब एकदम त्यो सही कुरा। अनि ल अब त्यो जितको लागि म शुभकामना दिन चाहन्छु। र अब सुमीजी त अब मुभीहरू पनि गर्दै आउनुभएको छ, यदि होइन जितिहाल्नुहुन्छ, जित्नै पर्छ भन्ने मेरो पनि मान्यता हो। र जित्नुभयो भने सुरुमा तपाईँ के गर्नुहुन्छ? मुभी
मुभी?
मुभी कामहरू जितिसक्यो
जितिहाल्यो भने त पहिला त ट्रफी उठाउनु परेन।
ए जितिसकेपछि
जोक्स।
म। अनि अहिले एउटा कुरा है, त्यो तपाईँहरूले मन सबैको जितिरहनु भएको छ, अनि अहिलेसम्म तपाईँहरूलाई दुईजनाको लागि केही अफर आएको छ छैन?
ए हामी दुईजनालाई अहिलेसम्म त दुईजनालाई त्यही एउटा दुईवटा म्युजिक भिडियो होला, तर त्यो बाहेक त खासै छैन।
त्यो अहिले पनि त्यस्तो पनि दाइ के छ अहिलेको रोजाइमा के छ, मान्छेहरूले एकदमै त्यो सोलाई लिएर एकदमै इन्ट्रेस्टेड अनि हेरिरहेको छ के सबै जति पनि मान्छेहरू हाम्रो जुन अहिलेको बेलामा हामीले फेरि सुमीले पनि आफ्नो पढाइ होइन आफ्नो काम जति पनि उसको अरू बिजनेस छोडेर पुरा फोकस यसमा गरेको छैन।
एकदम एकदम एकदम।
अनि मैले पनि आफ्नो जो ट्रेनिङ पार्ट थियो अनि जो आफ्नो काम थियो अहिले हामीले 2 महिना जति भयो एकदमै बन्द गरेको बिचमा भनौँ न, पहिला पहिला त
हामीले होइन, तिमीले, मैले त बन्द गरेको 6 महिना अगाडि हो।
6 महिना, मैले त 2 महिना नै त्यही भनेको दाइ 2 महिना भयो मैले त एकदमै सबै काम छोडेर यसमा फोकस गरेको।
होइन, यसैको नतिजा त हो आज फाइनलमा हुनुहुन्छ तपाईँहरू होइन? हजुर,
हामीले प्रायः बाहिरको कामभन्दा पनि अहिले यसमा फोकस गरेर हो पछि हामीले काम गर्ने हो होइन, लेकिन अहिले के पुरा फोकस भनेको यसमा छ।
यसमा
पछि जो पनि आउँछ उनीहरूको माया हुन्छ नि, जो हामीलाई जति रिस्पेक्ट पाएको छ जति माया पाएको छ त्यो फल पनि पाइन्छ जस्तो लाग्छ।
त्यसैको नतिजा चाहिँ तपाईँहरू फाइनलमा हुनुहुन्छ होइन? अब त फाइनलमा हुनुहुन्छ, एकदम धेरैभन्दा धेरै भोट गरिदिनु होला सुबिजु टिमलाई होइन?
धेरै धेरै
उहाँहरू आफैमा धेरै ट्यालेन्टेड, मतलब फाइनलमा पुगेर मात्र भोट गर्नु भनेको चाहिँ होइन है, मैले आफैमा ट्यालेन्टेड हुनुहुन्छ उहाँहरू, डिजर्भिङ हुनुहुन्छ विनरको लागि। सो त्यसको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई अनि यहाँको किचनको खाना मिस हुन्छ कि हुन्न है?
मलाई धेरै मिस हुन्छ किचनको खाना, तपाईँहरू अनि भेटघाटको चियादेखि लिएर सबै सबै कुरा मिस हुँदो रहेछ कि। त्यो भएर आज मैले इन्टरभ्यू भन्दा पनि एउटा भ्लग टाइपको हामी कहिले पनि अब प्र्याक्टिसको टाइममा हामी यसरी खुलेर कुरा गर्न गरेका छौँ,
एकदमै धेरै खुलिएर कुरा गरेको छु दाइ।
त्यो दिनहरू पनि याद होला होइन? हामी एकदमै नजिकको साथी हौँ, त्यो भएको कारणले एउटा भ्लग चाहिँ खिचेर हाल्न पाइएको थिएन कि। त्यो हिसाबले आज म सेमी फाइनलबाट आउट भए पनि एकदम।
कस्तो कस्तो फनी मोमेन्टहरू छ है हाम्रो सँगै।
सो आज तपाईँहरूले धेरै इन्जोय नै गरिरहनु भएको होला, इन्जोय भन्दा पनि धेरै भोट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much. Subscribe to
Thank you so much.
Thank you,
my YouTube channel Phulande Kama official YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। Best of luck once again.
thank you, thank you.
Subscribe गर्नु हैन, Comment गरिदिनु, सेयर गर्नु अनि हामीलाई भोट गर्नु।
Subscribe, like and comment. Thank you.
धन्यवाद।